विवादित अटो किङ विष्णु अग्रवाल 17 करोड कर छली। नेपालको अटोमोबाइल क्षेत्रमा एक छत्र राज गर्ने व्यक्ति हुन् विष्णु अग्रवाल। यामा स्कोडादेखि जेसिबीसम्म बेच्ने अग्रवाल अहिले विवादमा तानिएका छन्। नेपाल उद्योग परिसंघ सीएनआईको अध्यक्षसम्म भएका उनले इभी गाडी खरिदमा भने भन्सार छली गरेको भेटिएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले विद्युतीय गाडीहरूको वास्तविक मोटर पावरभन्दा कम देखाएर भन्सार जाँचपास गरी 17 करोड राजस्व छली गरेको उल्लेख गरेको छ। प्रतिष्ठित व्यापारिक समूह एमएडब्ल्यू ग्रुप अफ कम्पनीजका प्रबन्धक निर्देशक हुन् विष्णु अग्रवाल। अहिले अग्रवालले इभी गाडीदेखि जेसिबीसम्म बेच्ने गर्दै आएका छन्, तर महालेखाले उनको बदमासी अहिले बाहिर ल्याएको छ र छानबिन गरेर असुल उपर गर्न पनि भनेको छ। कसरी छले त 17 करोड राजस्व? यस्ता छन् महालेखाले औलाएका केही प्रमाणहरू, जुन हामीले जस्ताको तस्तै देखाएका छौँ। विष्णु अग्रवाल नेपाल उद्योग व्यवसायिक वृत्तमा चिनाइरहनु पर्ने नाम होइन दर्शकवृन्द। अटो क्षेत्रका विश्व प्रसिद्ध ब्रान्डहरू नेपाल भित्र्याउँदै पृथक पहिचान बनाएका अग्रवालले चीनबाट इभी गाडी आयात गर्दै आइरहेका छन्। नेपालकै पहिलो वर्कसप मोरङ अटो वर्क्स एमएडब्ल्यूबाट अटो क्षेत्रमा प्रवेश गरेका अग्रवालको पृष्ठभूमि व्यावसायिक भए पनि उनी बेला बेला यस्तै कर छली प्रकरणमा विवादित बन्दै आइरहेका पात्र समेत हुन्। हालै अग्रवाल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत उजुरी दर्ता भएको छ। अग्रवाल विरुद्ध नक्कली मूल्य अभिवृद्धि कर भ्याट बिल प्रयोग गरी कर छली गरेको आरोपसहित उजुरी दर्ता भएको छ। विदेशबाट सवारी साधन आयात गर्ने र नेपालमा बिक्री वितरण गर्दै आएका अग्रवालले करोडौं रुपियाँ भ्याट र कर छली गरेको आरोप लागेको छ। प्रधानमन्त्री कार्यालयमा दर्ता गरिएको निवेदनमा अग्रवाल र उनी सम्बद्ध कम्पनीहरूको आर्थिक कारोबारमाथि छानबिन गरी दोषी देखिए कारवाही गर्न समेत माग गरिएको छ। उक्त उजुरी अनुसार 2067 सालमा नक्कली भ्याट बिल प्रकरणमा मुछिएका अग्रवालले विभिन्न कम्पनीहरू खडा गरेर कर छली गरेको आरोप समेत छ। आर्थिक वर्ष 2080-81मा एमएडब्ल्यू वृद्धि कमर्सियल भेहिकल्स प्रणालीले आयात गरेको फोटो इभी गाडीमा भन्सार छली गरेको उक्त उजुरीमा समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयमा गरिएको उजुरीमा भनिएको छ, आर्थिक वर्ष 2081मा एमएडब्ल्यू वृद्धि कमर्सियल भेहिकल्स प्रणालीले आयात गरेको फोटोन इभी गाडीमा भन्सार छली गरेको तथ्य भन्सार विभागले चलानी नम्बर 564081082मा पत्र मार्फत 6 करोड रुपियाँ भन्सार छली गरेकोमा बक्यौता देखिएकाले तत्काल दाखिल गर्न पत्रचार गर्दा समेत सरकारलाई तिर्नु बुझाउनु पर्ने कर समेत नतिरी भुक्तानी नगरी अटेर गर्दै आइरहेका छन्। निज विष्णु कुमार अग्रवालले नक्कली भ्याट बिलको कारोबार गर्दा खोलेको मोरङ अटो वर्क्स भ्याट नम्बर 301974282 हाल बन्द गरी सोही नामसँग मिल्दोजुल्दो बनाई मोरङबाट ए वर्क्सबाट डब्लु समेतका अक्षरहरू जोडी एमएडब्ल्यू बनाएर विभिन्न फरक फरक कम्पनीहरू खोली कारोबार गर्दै आइरहेको उजुरीमा उल्लेख गरिएको छ। 2067 सालदेखि भ्याट तथा पुष्टि नहुने खर्चहरू हिसाब गरी आयकर समेत छली गरेको सम्बन्धमा विस्तृतमा छानबिन गरी दोषी देखिएको हदसम्म कारवाही गर्न माग समेत गरिएको छ। वर्कसपबाट अटोमा प्रवेश गरेका अग्रवाल परिवार अहिले मोरङमा मात्र सीमित नभई मुलुककै स्थापित व्यावसायिक घराना बन्न सफल त छ, तर उनको विवादित पृष्ठभूमिले महालेखाले नै छानबिन गर्न भनेको छ। केही चर्चित व्यावसायिक घरानालाई समेत प्रश्नको घेरामा ल्याएको छ। अहिले नेपालको अटोमोबाइल क्षेत्रमा प्रभावशाली मानिने व्यवसायी विष्णु अग्रवाल र उनी सम्बद्ध कम्पनीमाथि समेत कर छली तथा भन्सार अनियमितताको आरोप लागेको छ।